जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
नमस्कार दर्शक, सुशीला कार्की नेतृत्व सरकारमा मन्त्री बन्नको लागि यतिखेर होडबाजी छ। जनजी पुस्ताले पनि दाबी गरिराखेका छन्, मजदुरहरूले पनि दाबी गरिराखेका छन्। श्रम मन्त्री बन्नको लागि यतिखेर प्रतिस्पर्धा छ। त्यसैले आजको कार्यक्रममा हामी एकजना मजदुर नेतासँग विशेष कुराकानी गर्न चाहन्छौँ, जसले श्रम क्षेत्रलाई बुझेको छ, जानेको छ र धेरै ट्रेड युनियनहरूले उहाँको नाम सिफारिस गरेको छ। सन्तोष कुमार श्रेष्ठजी, तपाईँलाई जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुन्छ, ठिक छ?
धन्यवाद, ठिक छ हजुर।
तपाईँलाई मन्त्री सिफारिस गर्ने को को छ ट्याक्कै भन्नुहोस्, 1 2 3।
देशमा भएका विभिन्न ट्रेड युनियन मध्ये र देशमा रहेका ट्रेड युनियन आन्दोलनका विभिन्न कालखण्डमा ट्रेड युनियन आन्दोलन सँगसँगै देशमा भएका विभिन्न मजदुरहरूको प्रतिनिधित्व गर्दै देशमा भएको ट्रेड युनियनहरूको घटक सङ्गठन र विभिन्न ट्रेड युनियन आन्दोलनमा सरिक भएका मजदुर साथीहरूको प्रतिनिधित्व गर्ने समाजवादी ट्रेड युनियन महासङ्घ लगायत 7वटा महासङ्घ र देशमा रहेका 25वटा ठुला महासङ्घ,
7वटा महासङ्घले तपाईँलाई समर्थन गरे।
हजुर।
किन, के कारणले तपाईँ मन्त्री बन्न सक्षम हुनुहुन्छ मलाई बताउनुहोस् त।
अब प्रमुख त देशमा आजभन्दा एक दशक अगाडि हामीले भन्नुपर्छ, एक दशक अगाडिदेखि विभिन्न समयमा विभिन्न चरणहरूमा हामीले श्रमिकका मुद्दाहरू, श्रमिकका विभिन्न समस्याहरूलाई उजागर गर्दै देशमा भएका उत्पीडित श्रमिक वर्गहरूलाई हामीले उत्थान गर्दै दुर्घटना परेका श्रमिकहरू, वैदेशिक रोजगारमा गएर विदेशमा अलपत्र परेका श्रमिकहरूले लिएर औद्योगिक क्षेत्रमा काम गर्ने श्रमिकहरू, विभिन्न ठुल्ठुला कल कारखानामा काम गर्ने श्रमिकहरूको विभिन्न समस्याहरू हामीले आजभन्दा धेरै अगाडिदेखि उठाइरहेका छौँ। र आजको दिनमा यो श्रमिकहरूको हाम्रो राज्यसँग चाहिँ आज चाहिँ जुन अन्तरिम सरकार बनिरहेको छ त्यो सरकारमा हाम्रो प्रतिनिधित्व भएको देखिएन। श्रमिकको हकितको लागि बोल्ने खालको एउटा प्रतिनिधित्व सरकारमा गएको देखिएन। त्यो भएको कारणले गर्दा मलाई चाहिँ देशमा भएका अन्तर्राष्ट्रिय स्तर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा दर्ता भएका 7वटा महासङ्घ, त्यसै गरी राष्ट्रिय सङ्घ 92वटा राष्ट्रिय सङ्घहरूले चाहिँ मेरो नाम सिफारिस गरेको छ।
श्रममन्त्री बन्नु पर्यो।
हो।
श्रममन्त्री बन्दाखेरि तपाईँले श्रम क्षेत्रको समस्या समाधान गर्न सक्नुहुन्छ? बुँदागत भन्नुहोस्, 1 2 3।
अब विषयगत कुरामा तपाईँलाई म एउटा कुरो के प्रश्न गर्न चाहन्छु भने श्रम मन्त्री भनेको सर्वप्रथम त श्रम क्षेत्रबाट आएको हुनुपर्छ र श्रम गरेको मान्छे हुनुपर्छ भन्ने कुरा हाम्रो प्रमुख माग हो। हामीले विभिन्न हाम्रो देशमा श्रम गर्ने श्रमिकहरू, चाहे त्यो कुटो कोदालो गर्ने होस्, चाहे चाहिँ औद्योगिक कल कारखानामा काम गर्ने श्रमिकहरू होस्, चाहे भौतिक पूर्वाधारको काम गर्ने श्रमिकहरू होस्, जुनसुकै जति पनि हाम्रो देशमा चाहिँ श्रमिकहरू छन् त्यो श्रमिकहरूको प्रतिनिधित्व गरेर राज्यलाई चाहिँ श्रमिकले चाहिँ चिनेको, श्रमिकको सम्पूर्ण श्रमिकहरूले चिनेको प्रतिनिधित्व गर्नको लागि मलाई जुन तरिकाले सिफारिस गर्नुभएको छ, जुन महासङ्घहरूले, जुन राष्ट्रिय सङ्घहरूले सिफारिस गर्नुभएको छ, त्यो ममाथि देखेको योग्यता र मैले हालसम्म गरेका योग्यताका आधारमा, मेरो अनुभवको आधारमा त्यहाँ गएर चाहिँ आजको यो चाहिँ विषम परिस्थितिमा राज्य चाहिँ विषम परिस्थितिमा छ, त्यो विषम परिस्थितिलाई आफूले लिएको अनुभवहरूलाई चाहिँ सँगालेर त्यहाँ बसेर एउटा चाहिँ प्रतिनिधित्व हिसाबले देशभरिका सारा मजदुर लगायत सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा चाहिँ श्रम क्षेत्रबाट चिनाएर श्रमिक क्षेत्रमा पनि एउटा चाहिँ राज्य सत्तामा श्रमिक क्षेत्रको प्रतिनिधित्व र त्यहाँ श्रमिकको पसिना भएको मान्छे, पसिना चुहाएको मान्छे चाहिँ त्यहाँ पुग्नुपर्छ भन्ने एउटा हाम्रो प्रमुख कुरा पनि छ। र देशमा भएका आज अधिकांश जति पनि श्रमिकहरूले चाहिँ एउटा चाहिँ न्याय नपाइरहेको अवस्था छ, न्याय निरूपण नभइरहेको अवस्था छ, जति पनि श्रमिकहरू आज चाहिँ न्यायको ढोका ढकढक्याउन चाहिँ
श्रमिकहरूले न्याय पाएको छैन हाम्रो देशमा,
छैनन्, न्याय पाएका छैनन्, ठुलो समस्यामा छन्।
श्रमिकहरू ठुलो समस्यामा छन्, पीडामा छन्।
आज चाहिँ विदेशमा गएर अलपत्र परेका चाहिँ विदेशीहरू हेर्नुहोस्, यहाँबाट जाँदा लाखौँ रुपियाँ ऋण काटेर चाहिँ विदेश गइरहेको अवस्था छ। उहाँबाट फर्केर आउँदाखेरि कहिलेकाहीँ बाकसमा आइरहेको धेरै कतिपय साथीहरू बाकसमा आइरहेको अवस्था छ। त्यस्ता श्रमिकहरूले आज चाहिँ न्याय पाएका छैनन्। यहाँ देशमा काम गर्ने श्रमिकहरूले आज चाहिँ भने जस्तो ज्याला पाइरहेका छैनन्, भने जस्तो चाहिँ इन्सुरेन्सको व्यवस्था छैन, भने जस्तो तपाईँको सेवा सुविधा छैन। त्यो भएको कारणले गर्दा हामीले राज्यको निकायमा पुगेर देशमा भएका श्रमिकहरूलाई आवाज उठाउन चाहन्छौँ।
होइन सन्तोषजी, तपाईँ भनिरहनु भएको छ अब श्रमको समस्या छ नि हाम्रो देशमा विकराल छ होइन, श्रमिकहरू ठुलो समस्यामा छन्, देशमा रोजगारी छैन, धेरै युवा युवती विदेशमा छन्, स्वदेशमा पनि रोजगारीमा जो जो मान्छेहरू काम गरिराखेका छन् होइन, उनीहरूले पनि भने जस्तो पारिश्रमिक पाएको छैन।
छ, समस्यामा छन्, छैन, हो, छैन छैन। म एउटै कुरो के तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने आज हाम्रो देशमा चाहिँ श्रम क्षेत्रमा काम गर्ने श्रमिकहरू आज चाहिँ डोजर चलाउने डोजर अपरेटरदेखि लिएर सडकमा काम गर्ने बेल्चा हान्ने मजदुरसम्म त्यो बिचमा पर्ने यावत मजदुरहरूले आज पनि सेवा सुविधाको नाउँमा चाहिँ आज मरिसकेपछि यहाँ चाहिँ लासमा बार्गेनिङ 2 लाख 4 लाख 5 लाख रुपियाँ दिएर चाहिँ लास उठाउनु पर्ने बाध्यता छ। विदेशमा भएका वैदेशिक रोजगारमा गएका श्रमिकहरू आज पनि चाहिँ भने जस्तो तलब भत्ता नपाएर कतिपय साथीहरू बेरोजगार भएर विदेशमै बस्नु परेको छ, कतिपय बाकसमा फर्किनुपर्छ, यावत समस्याहरू छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले देशमा भएका जति पनि श्रमिक यो चाहिँ श्रमिक भनेर यो त्यो भनेर क्याटेगोरीमा सबै त तपाईँहरूलाई प्रश्न पार्न सक्दिनँ। किन भन्नुहुन्छ भने हामी अधिकांश आदि समुदाय चाहिँ देशमा भएका जति पनि 3 करोड जनतामा 1.5 करोडभन्दा माथि जनसमुदायहरू श्रमिकमा आबद्ध छौँ। हामी कुटो कोदालो गर्नेदेखि लिएर भिरपाखामा डोजर चलाउनेदेखि लिएर बेल्चा हान्नेदेखि लिएर औद्योगिक कल कारखानामा काम गर्नेदेखि लिएर ठुल्ठुला फ्याक्ट्रीहरूमा काम गर्ने श्रमिकहरूदेखि लिएर सम्पूर्ण श्रमिकहरूले आज एउटै नारा उठाइरहेका छन्, सन्तोष श्रेष्ठजी त्यहाँ प्रतिनिधित्व गरेर जानुपर्छ र हाम्रो श्रमिकको मन्त्री बनाउनुपर्छ।
सन्तोष कुमार श्रेष्ठलाई मन्त्री बनाउनु पर्छ, श्रमिकहरूको माग, श्रमिक जनताको माग।
हो, माग जनताको माग छ। 18 लाख श्रमिक, 18,36,636 जना श्रमिकहरूको माग छ, सिफारिस गरेर पठाउनु भएको छ त 36,636 जनामा हजुर समर्थन छ।
18,38,000 तपाईँलाई त्यति धेरै श्रमिकहरू समर्थन होइन, तपाईँले के गर्नु भएको छ तपाईँलाई त्यति धेरै श्रमिकले समर्थन गरे?
मैले अघि पनि प्रश्न पारिसकेको छु।
किनभने आज हाम्रो देशमा श्रमिकहरूको समस्यालाई तपाईँहरूले चाहिँ समाधान गर्न पहल गर्नुभयो, सरकारलाई दबाब दिनुभयो, प्रधानमन्त्रीलाई तपाईँले भन्नुभयो भेटेर,
विभिन्न समयमा हामीले भेट्नै पर्दैन। हामीले गरेका कामहरू हामी हुन त आज चाहिँ प्रधानमन्त्रीज्यूलाई भेट्नलाई विभिन्न समय हामीले चाहिँ कुर्नुपर्ने अहिले पनि अवस्था छ। जुन हिजो चाहिँ हाम्रा चाहिँ राजनीतिक दलहरूले प्रतिनिधित्व गरिरहेका थिए र यो गएको भदौ 23 र 24 को यो चाहिँ जेनजी पुस्ताहरूले गरेको आन्दोलनमा हामी सरिक भएको र प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा देशमा भएका 18,36,636 जना मजदुरहरू, देशमा जति पनि हामी हाम्रो सेक्टरमा काम गरेका मजदुरहरू छन्, ती मजदुरहरू चाहे त्यो कुटो कोदालो बोकेर, चाहे साबेल बोकेर, चाहे बेल्चा बोकेर, चाहे डोजर लिएर तपाईँले उदाहरण हेर्नु भएको छ नि। कतिपय ठाउँ हामीले जेनजी पुस्तालाई समर्थन गरेका छौँ, हाम्रो महासङ्घले, राष्ट्रिय सङ्घहरू, विभिन्न राष्ट्रिय सङ्घहरूले समर्थन गरेर आज चाहिँ श्रमिकको प्रतिनिधित्व हुनुपर्छ। हामी 1-2 महिनादेखि चाहिँ मौन छौँ, किनभने हामीलाई पनि सरकारमा प्रतिनिधित्व गरेर बोलाइन्छ र हामी पनि त्यहाँ प्रतिनिधित्व गरेर जान पाइन्छ।
तर अहिलेसम्म श्रममन्त्री त कोही पनि बनेको छैन नि त।
हो, त्यही भएर हामी जान चाहन्छौँ, किनभने श्रम बुझेको मान्छे अब यो पुस्तामा हुनुपर्छ, श्रम बुझेको मान्छे मात्रै प्रतिनिधित्व गर्न जानुपर्छ भन्ने कुरा हो।
होइन, श्रम बुझेको मान्छे तपाईँ मात्रै हो, अरू छैन, सन्तोष कुमार श्रेष्ठ मात्रै हो।
त आउनु पर्यो नि त, आउनु पर्यो, श्रम बुझेको मान्छे हुनु पर्यो। हिजो चाहिँ अलपत्र परेर चाहिँ मरेका, विदेशमा मृत्यु मरण भए गरेका श्रमिकहरूको उद्धार गरेका छौँ, हामीले गरेका छौँ।
तपाईँले उद्धार गर्नुभएको छ, कतिजनाले उद्धार गर्नुभयो?
प्रश्न उदाहरण छ, हामी त हजारौँजना उद्धार गरेका छौँ। हाम्रा विभिन्न हाम्रै सङ्घमा आबद्ध पनि हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ भन्ने संस्थाहरू छन् होइन। हामीले अहिले चाहिँ तपाईँको यही जेनजी पुस्ताको चाहिँ सरकार बने पश्चातको घडीहरू हेर्नुहोस्, कतिपय ठाउँमा चाहिँ यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परियोजनाहरू काम गरेका चाहिँ मजदुरहरू मरेका छन्, त्यहाँ मजदुरको आवाज उठाउने कोही पनि छैन। हेर्नु, भिरमा डोजर चलाइरहेका अपरेटरहरू भिरबाट चाहिँ ढुङ्गा लडेर खिचेर मरेका छन्, उहाँहरूको लासमाथि चाहिँ 2 लाख 4 लाख 5 लाख बार्गेनिङ भइरहेको छ। त्यो कसले सुनिदिएको छ? तपाईँहरूको यो टेलिभिजन मार्फत म के जानकारी गराउन चाहन्छु भने कहिलेकाहीँ तपाईँहरू ठुल्ठुला व्यवसायी मात्रै होइन, तपाईँहरू ठुल्ठुला चाहिँ देशका चाहिँ अलिकति धनी धनाढ्यहरूको मात्रै होइन कि श्रमिकहरूको मुद्दा पनि तपाईँको टेलिभिजन ल्याउनुपर्छ।
श्रमिकहरूको मुद्दा सबभन्दा बढी उठान गर्ने ऋषि धमला हो
अब विभिन्न समयमा हेरेको छ, त्यही भएर म तपाईँको स्टुडियोमा छु आज, त्यही भएर म तपाईँको स्टुडियोमा छु त।
हाम्रो देशमा। हेर्नुहोस्, श्रमिक जनताहरूलाई सबभन्दा बढी साथ दिने मान्छे हो म, गरिब निमुखा भुइँ मान्छे।
वास्तवमा त्यही भएर म तपाईँको स्टुडियोमा आज उपस्थित भएको छु। श्रमिकको व्यथा कथा अलिकति बुझ्नु भएको छ हजुरले। श्रमिकको चाहिँ आन्दोलनमा, विभिन्न आन्दोलनहरूमा तपाईँ सरिक हुनुभएको छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तपाईँले विभिन्न समयमा चाहिँ श्रमिकको आफै पनि माइक्रोफोन बोकेर चाहिँ श्रमिकको विभिन्न चाहिँ आन्दोलनहरूमा तपाईँ सरिक हुनुभएको छ र म तपाईँको स्टुडियोमा छु त।
तपाईँ ढुक्क हुनुहुन्छ मन्त्री बन्ने कुरामा, सरकारले तपाईँलाई प्रधानमन्त्रीले मन्त्री बनाउनुहुन्छ, सुशीला कार्कीले विश्वस्त हुनुहुन्छ।
ढुक्क छु म, हजुर, विश्वास छ।
तर हाम्रो देशमा मन्त्री बन्न गाह्रो छ सन्तोषजी।
के गाह्रोको विषय के हो त्यो मलाई फेरि त्यो भनिदिनुहोस् न मलाई, कसरी गाह्रो छ? एउटा श्रम क्षेत्रबाट श्रम गरेर आएको मान्छे, पसिना चुहाएर आएको मान्छे, म त यो श्रम गरेर पसिना चुहाएको यो पसिनाको गन्ध त त्यहाँ राज्य बाटोमा पुर्याउन चाहन्छु। मेरो गन्ध त्यहाँ चाहिँ सुँगाउन चाहन्छु त्यहाँ बसेका चाहिँ हाम्रा विभिन्न निकायहरूलाई। हामीले प्रतिनिधित्व गरेको सरकार कम्तीमा एकचोटि अनुभव गरौँ न उहाँहरूले। श्रमिकहरू पनि चाहिँ लायकका छन्, श्रमिकहरूले पनि देश हाँक्न सक्छन् भन्ने एउटा उदाहरण दिन चाहन्छु त म। त्यो भएको कारणले गर्दा हामी श्रमिकहरू सधैँ कुटो कोदालो गर्ने, अर्काको सधैँ चाहिँ के अरे ज्याला मजदुरी गर्ने मात्रै होइन, अब श्रमिकहरू देशको उपल्लो स्थानमा बसेर, राज्यको माथिल्लो निकायमा बसेर देशमा भएका श्रमिक र सम्पूर्ण देशवासीलाई एउटा प्रत्यक्ष रूपमा चाहिँ श्रमिकको नेताले पनि केही गर्न सक्छ। यसले हिजोदेखि पसिना चुहाएर आएको छ, जिरोबाट आएको छ। हिजो चाहिँ एउटा आज ड्राइभरका कुरा गरौँ, खलासी बसेर आएको छु म, तपाईँको बेल्चा चलाएर आएको छु म। मैले काम नजानेको काम श्रमिक क्षेत्रमा, तपाईँहरू भन्नुहोस्, एउटा प्रश्न सोध्नुहोस् मलाई, श्रमिक क्षेत्रमा नगरेको काम मैले के होलान्?
तपाईँले नगरेका काम अहिलेसम्म के के छ श्रमिक क्षेत्रमा?
मैले नगरेको श्रमिक क्षेत्रमा केही पनि छैन। म कुटो कोदालो पनि गर्छु, सुन्नुहोस्, कुटो कोदालो पनि खन्छु, म बेल्चा पनि चलाउँछु, औद्योगिक कल कारखानामा काम पनि गर्छु, म डोजर पनि चलाउँछु, म गाडी पनि चलाउँछु, म ट्रक बस जे जे छ नि हामीले गर्नुपर्ने श्रमिक क्षेत्रमा रहेर काम गर्नुपर्ने जे जे कामहरू छन् ती काम हामीले गरेर त्यो कामको अनुभव लिएर तपाईँहरूसँग आएको छ।
केही पनि छैन।
र यो अनुभव हामीले राज्यको माथिल्लो निकायमा श्रम मन्त्रालय अन्तर्गत बसेर, फेरि मलाई यो चाहिँ कृषि मन्त्री बनाउनको लागि कृषि मन्त्री बन्छु भनेर म आएको होइन। मैले पहिचान सहितको मन्त्रालय, मैले चाहिँ हिजो काम गरेको आधारमा, मैले हिजो त्यो कुटो कोदालो गरेको आधारमा, हिजो बेल्चा हानेको आधारमा, औद्योगिक कर कारखाना काम गरेको आधारमा र डोजर चलाएको आधारमा चाहिँ म श्रमिकको नेता भएर प्रत्यक्ष रूपमा चाहिँ देशका नागरिकले देख्ने गरी, प्रत्यक्ष रूपमा देख्ने गरी म त्यहाँ बसेर राज्यको माथिल्लो निकायमा श्रम मन्त्रालय अन्तर्गत बसेर प्रत्यक्ष रूपमा देशका जनतालाई देखाउन चाहन्छु।
तपाईँ साझा व्यक्ति हो श्रमिक क्षेत्रको, तपाईँलाई सर्वसम्मत रूपमा नाम सिफारिस गरेको हो सञ्जीव कुमार श्रेष्ठलाई।
साझा व्यक्ति हो म, साझा व्यक्ति हो म। सिफारिस गरेछ तपाईँहरूलाई म सिफारिस पनि उपलब्ध गराउँछु। सातवटा महासङ्घले त सातवटा महासङ्घ देशका ठुल्ठुला महासङ्घ देशमा म तपाईँलाई भनौँ देशमा दर्ता रहेका 25वटा ठुला महासङ्घ, त्यसमध्ये चाहिँ तपाईँको joint trade union coordination centre भनेको जेटियुसिसी होइन, त्यसमा पनि आबद्ध रहेका 10वटा महासङ्घमध्ये 7वटा महासङ्घ र 18,36,636जना मजदुरहरूले चाहिँ एउटा चाहिँ सिफारिस गरेर मेरो यति नेता भए काम गर्न सक्छन्।
तर काङ्ग्रेस एमाले माओवादीको मान्छे होइन तपाईँ, दलको मान्छे होइन तपाईँ।
होइन, क्लियर होइन। मैले आजसम्म तपाईँले नाम लिइहाल्नुभयो काङ्ग्रेस एमाले माओवादी, यहाँ त उहाँहरूको पनि अलिकति खण्डन गर्न चाहन्छु, किनभने उहाँले विभिन्न चाहिँ एउटा ट्रेड युनियन आन्दोलनमा चाहिँ श्रमिकहरूको मुद्दा उठाउँछु भनेर विभिन्न समय हामीलाई धोका दिनुभएको छ। विभिन्न समयमा हामीलाई चाहिँ हाम्रो आँखामा छारो हाल्नुभएको छ, हाम्रो आँखामा खोर्सानीको धुलो छरिदिनु भएको छ र हामीलाई माथि उठ्न दिइरहनु भएको छैन। अब स्वतन्त्र रहेका श्रमिकहरूले चाहिँ राज्यको निकायमा बसेर काम गर्न नपाउने भन्ने हुन्छ त? हुँदैन नि। त्यो भएको कारणले गर्दा हामी उहाँहरूले आँखा हालेको आँखाको छारो मेटेर पुस्दै राज्यको निकायमा बसेर अब प्रत्यक्ष रूपमा देशमा श्रमिकहरूले पनि चाह्यो भने श्रम मन्त्रालय अन्तर्गत यो यो काम हुँदो रहेछ भने प्रत्यक्ष देखाउन चाहन्छौँ। क्लियर कुरा हो।
तर हाम्रो देशमा छ नि दलको कार्यकर्ता झोलीहरू मन्त्री बन्छन्, थाहा छ नि।
हजुर, हो
अहिलेको सरकारले, जेनजीहरूको सरकार हो यो, सुशीला कार्कीले तपाईँलाई मन्त्री बनाउने आधार छ।
हो, छ,
तपाईँ कुनै पनि पार्टीमा हुनुहुन्न, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हुनुहुन्न, रापमा पनि हुनुहुन्न, ठ्याक्कै भन्नुहोस् है, नढाँट्नुहोस्।
छैन छैन छैन। हालसम्म मैले मेरो अनुभवको आधारमा तपाईँलाई भन्दैछु, मैले हालसम्म म अब होसमा आउनुभन्दा अगाडि पहिले चाहिँ म बच्चा उमेरमा चाहिँ कसैले मलाई लिएर बोकेर गयो भने म त्यो अनुभवको आधारमा कसैले चाहिँ भन्न सक्यो, नत्र मैले आफूले आजसम्म चाहिँ यो श्रमिक आन्दोलन मैले होस सम्हालेदेखिको आजसम्म एउटा चाहिँ मजदुर पेसाबाट यो ठाउँसम्म आइपुग्दासम्म कुनै पनि राजनीतिक दलको सदस्यता लिएको छैन। म राजनीतिक दल छैन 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 छैन, होइन होइन, छैन।
कुनै पनि पार्टीको तपाईँ कार्यकर्ता होइन, सदस्यता लिनु भएको छैन, छातीमा हात राखेर भन्नुहोस्।
छातीमा आधार भन्दैछु, कुनै पनि राजनीतिक दलको मैले सदस्य लिएको छैन।
अहिलेसम्म
त्यहाँ चाहिँ मैले अघि पनि भने यहाँ मजदुर आन्दोलनको छैन छैन, मजदुर आन्दोलनको नाममा उहाँहरूले धोका दिनुभएको छ।
तपाईँको सम्बन्ध काङ्ग्रेस एमाले माओवादीसँग छैन,
हामी हेरेका छौँ, हामी अध्ययन गरेका छौँ, उहाँहरूलाई प्रत्यक्ष रूपमा हामीले अध्ययन गर्छौँ। उहाँहरूले श्रमिकको आन्दोलनमा के के गर्नुभएको छ। यहाँ चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ जत्था देखाउन लागि श्रमिकको नाममा डुप्लिकेट श्रमिकहरू भाडाका गाडीहरू लिएर आएर उहाँ चाहिँ श्रमिकको चाहिँ जनमानस देखाउनुहुन्छ, तर ओरिजिनल श्रमिक, साँच्चैको श्रमिक चाहिँ के अरे तपाईँको समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घमा छन्।
तपाईँ राजावादी होइन।
होइन, म कसरी राजावादी भएँ? म राजावादी के कसरी भएँ ल भन्नुहोस्।
हाम्रो देशमा त मजदुर नेताहरू कुनै न कुनै वाद विचारधाराबाट प्रभावित हुन्छन् क्या।
एउटै कुरा तपाईँले पनि के छर्लङ्ग हुनुपर्छ भने यहाँ हाम्रो देशमा चाहिँ श्रम गर्ने मान्छेहरू स्वतन्त्र छन्। एक त साँच्चै भन्यो भने एक त श्रमिकहरू कसैको अधीनमा रहने शक्ति होइन, मुख्य कुरा श्रमिकहरूले कुनै राजनीतिक छत्र छायामा बसेर चाहिँ आफ्नो श्रम प्रदर्शन गर्नुपर्छ भन्ने छैन। स्वतन्त्र रूपले आफ्नो स्वतःस्फूर्त रूपले चाहिँ श्रमिकहरू अगाडि बढेर चाहिँ आफ्नो यो पहिचानलाई अगाडि बढाउन सक्ने श्रमिकहरू देशमा छन्। तपाईँहरू खोजी गर्नुहोस् यस्तो विषयलाई।
त्यसो भए आज तपाईँले क्लियर कट गर्नुहोस् कि हाम्रो देशमा जेनजीहरूले तपाईँलाई साथ दिन्छन्?
जेनजीहरूले साथ दिनुपर्छ, अभियसली
जेनजीहरूसँग तपाईँको कुरा भएको छ?
कुरा भइरहेछ
सबै जेनजीले तपाईँलाई साझा उम्मेदवारको रूपमा श्रममन्त्री बनाउन सहयोग गर्छन्?
होइन। एउटै कुरा मलाई यहाँ आश्चर्य लागेको कुरा के छ भने जेनजी पुस्ताका साथीहरू सर्वप्रथम त एक हुनुपर्छ, किनभने हिजो राजनीतिक दलले गरेका चाहिँ विभिन्न यो चाहिँ करप्सनदेखिका लिएर अन्य विभिन्न त्यहाँ चाहिँ भए हिजोको राजनीतिक दलहरूले गरेका ती विभिन्न चाहिँ झुटा काममा हामी श्रमिक त्यहाँ सामेल हुनुपर्छ भन्ने छैन नि। त्यो भएको कारणले गर्दा यो गएको भाद्र 23 र 24 गतेको आन्दोलन श्रमिकहरूको पनि आन्दोलन हो। त्यहाँ तपाईँको पूर्व मेचीदेखि पछि महाकालीसम्म हाम्रा श्रमिकहरू 18,36,636 जना श्रमिकहरू, त्यसमध्ये प्रतिनिधित्व गर्ने विभिन्न साथीहरू चाहिँ विभिन्न जिल्ला विभिन्न प्रदेशमा हाम्रा सङ्गठनहरू छन्, स्वतन्त्र सङ्गठनहरू। त्यस सङ्गठनहरूबाट आफूले जानेको तपाईँलाई उदाहरण दिन चाहन्छु। केही जेनजीको आन्दोलनको क्रममा डोजर लिएर कोही चाहिँ अगाडि आएको देख्नु भएको थियो, कोही साबेल लिएर आएको देख्नु भएको थियो, कोही कलम लिएर आएको देख्नु भएको थियो। त्यहाँ हामीसँग पढ्ने लेख्ने श्रमिकहरू पनि छन्, हामीसँग डोजर चलाउने श्रमिक पनि छन्, हामीसँग साबेल चलाउने श्रमिक छन्, हामीसँग औद्योगिक कारखानामा काम गर्ने श्रमिकहरू छन्। त्यो भएको कारणले गर्दा उहाँहरूले मलाई साथ दिनुहुन्छ, किनभने यो चाहिँ जेनजीको आन्दोलनमै अगाडि अग्र पङ्क्तिमा लागेर गोली खाएको मात्रै श्रमिक होइन कि जेनजीको आन्दोलन सफल बनाउनका देशका 18,36,000 मजदुरले चाहिँ आफ्नो ज्यान आहुति दिएका छन्, आफ्नो ज्यानको माया मारेर आफ्नो ज्यानको बाजी लगाएर चाहिँ सडकमा आएका छन्। गुडिलाएको गाडीहरू बाटोमा ब्रेक लगाएर रोकिएका छन्, भिरमा चलिरहेका डोजरहरू चाहिँ तपाईँको भिरमै रोकिएका छन्। ती मेरा अपरेटरहरू, ती मेरा चाहिँ मजदुर के अरे ड्राइभर साथीहरू, ती कल कारखानाको काम गर्ने मेरा मजदुर साथीहरू त आन्दोलनमा सरिक छन् नि। त्यहाँ चाहिँ यो 18देखि 14देखि 28 वर्षसम्म बिचको मात्रै भन्ने कुरा होइन। यहाँ श्रम गरेका मेरो चाहिँ दाँत झरेका मान्छे पनि र दाँत नउम्रेका मान्छे पनि श्रमिक को आन्दोलनमा सरिक भएका छन्। यो श्रमिकको पनि आन्दोलन हो। यो जेनजी पुस्ता पनि हामी जेनजी श्रमिक जेनजी हौँ। म पनि त्यति उमेरले पाएको भइसकेको छैन।
होइन, तपाईँ जेनजीहरूलाई श्रमिक जेनजी होइन, मेरो प्रश्न कहाँनिर भने जेनजीहरूले त आज तपाईँको नाम सिफारिस गरेका छन् त मन्त्रीको लागि गरेका छन्, सन्तोष कुमार श्रेष्ठलाई मन्त्री बनाउनु भनेर जेनजीको बालेन शाहको समर्थन ठ्याक्क भन्नुहोस्, सिधा भन्नु, सिधा उत्तर।
हो गरेका छन्, मन्त्री बन्नु सिफारिस गरेका छन् जेनजीहरूले। बालेन शाहसँग मेरो कुरा भइरहेको छ, सुन्नुहोस्। बालेन शाहसँग हामीले यस्तो मैले अघि पनि तपाईँलाई के प्रश्न पाइसकेको छु भने म कसैसँग गुलाम गरेर श्रमिक बन्ने पक्षमा, नेता बन्ने पक्षमा छैन। एउटै कुरा के भन्छ, हामीले कोअर्डिनेसन गर्नुपर्ने कुरा र यो श्रमिकको मेरो आन्दोलन सुनाउने कुरामा मैले चाहिँ यो क्षेत्रमा चाहिँ यसरी आहुति दिएर आएको छु, यो क्षेत्रमा मैले यति वर्ष काम गरेर आएको छु, मेरो कामको आधारमा मलाई त्यो श्रम मन्त्रालय चाहिन्छ। मलाई चाहिँ म भनेको छु मेरो पहिचानसहितको मन्त्रालय देऊ कि भौतिक पूर्वाधार मन्त्रालय देऊ कि मेरो श्रमिक मन्त्रालय देऊ भनेको छु मैले।
होइन, श्रम मन्त्रालय तपाईँले पाउँदाखेरि चमत्कार गर्न सक्नुहुन्छ 4 महिनामा? अब 4 महिना बाँकी छ,
सकिन्छ नि अभियसली। श्रम क्षेत्रमा भएका नीति निर्माणहरू चाहिँ नयाँ तरिकाले अगाडि बढाउनु पर्ने छ।
चुनाव हुँदैछ त, फागुन 21 मा निर्वाचन हुँदैछ,
हो, निर्वाचनमा जानुपर्छ, देश निर्वाचन नगइकन दुर्घटना जान्छ त्यो हामीलाई थाहा छ।
निर्वाचनको पक्ष हुनुहुन्छ तपाईँ?
निर्वाचन गराउनुपर्छ, किनभने अब यहाँ विभिन्न कुराहरू आए, चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कुराहरू आए, यहाँ अलिकति यहाँ चाहिँ खटपट भएको छ। हिजो चाहिँ अन्तरिम संविधान बनाएर चाहिँ हाम्रो यो अन्तरिम सरकार बन्नुपर्ने हो, त्यो हामीलाई गुनासो छ, हामीलाई दुःख छ, हाम्रो श्रमिक सम्पूर्ण श्रमजीवी वर्गलाई दुःख छ। तर एउटै कुरा के हो भने यति बेला चाहिँ बनेको सरकारलाई हामी श्रमिकहरूको पनि त्यहाँ प्रतिनिधित्व गराएर यो सफल बनाउने हो। किनभने हामीले चाहिँ लडेका हाम्रा चाहिँ त्यत्रा चाहिँ साथीहरूले चाहिँ ज्यानको आहुति दिनुभएको छ, कोहीको खुट्टा काटिएको छ।
त्यसो भए सरकारमा तपाईँ गइसकेपछि 1 2 3 तपाईँले गर्ने काम भन्नुहोस्, जाँदा जाँदै
म क्लियर कुरा भन्छु, म क्लियर एउटै कुरा क्लियर के भन्छु भने देशभरिमा रहेका विभिन्न श्रमिकहरूले आज पनि भने जस्तो तलब भत्ता पाइरहेका छैनन्, आज पनि तपाईँको भने जस्तो सेवा सुविधा पाइरहेका छैनन्, आज चाहिँ के तपाईँको इन्सुरेन्सको व्यवस्था छैन, आज तलब भत्ता छैन, एउटा चाहिँ थोरै तलबको भरमा चाहिँ बिहान उज्यालो भएदेखि बेलुका रातिसम्म चाहिँ एउटै तलबमा काम गर्ने पर्ने बाध्यता छ।
के के गर्न सक्नुहुन्छ?
त्यो भएको कारणले गर्दा अब म श्रम मन्त्रालय अन्तर्गत त्यहाँ सरकारमा प्रतिनिधित्व गरेर जाँदाखेरि देशमा भएका अधिकांश श्रमिकहरू, मैले पहिला श्रमिकको हकितको लागि कुरा गरेँ, देशमा भएका अधिकांश श्रमिकहरूलाई एउटा समय अवधि तोकेर 8 घन्टा छ भने 8 घन्टा मात्र, त्योभन्दा बढी पनि काम गर्ने र एउटा चाहिँ हाम्रो राज्यलाई सघाउने कुरा हो श्रम भनेको। हामीले चाहिँ जति श्रम गऱ्यौँ त्यति चाहिँ हामी अगाडि बढ्न सक्छौँ, हाम्रो देशको उन्नतिलाई अगाडि बढाउन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले 8 घन्टा काम गरेका छौँ भने 8 घन्टा माथि गरेको विभिन्न निजी क्षेत्रमा काम गरेका, औद्योगिक कल कारखानामा काम गरेका श्रमिकहरूले बोनसको स्वरूप, ओटी स्वरूप चाहिँ तपाईँले चाहिँ सेवा सुविधा पाउनुपर्छ, उहाँहरूको बिमाको कुरा चाहिँ सुनिश्चित गराउनुपर्छ, सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्छ। तपाईँको आज चाहिँ निजी क्षेत्रमा काम गरेका श्रमिकहरू मर्ने बेलामा चाहिँ तपाईँको विभिन्न रोग लागेका छन् तर औषधि खाने पैसा नभएर मरिरहेका छन्। त्यो भएको कारणले सामाजिक सुरक्षामा कोषमा आबद्ध गर्नुपर्छ। आज बिहानदेखि बेलुकासम्म काम गर्ने श्रमिकहरूको घरमा बाबुआमा बिरामी हुँदा चाहिँ सुगर प्रेसरको औषधि किन्ने पैसा छैन, बच्चाहरू चाहिँ उच्च शिक्षाको लागि पढ्न पाउने सेवाबाट वञ्चित भइरहेका छन् त। त्यो भएको कारणले गर्दा मैले प्रत्यक्ष रूपमा गर्ने भने काम भनेको पहिलो त हाम्रो श्रम क्षेत्रको नियमावली नै अलिकति परिवर्तन गर्नुपर्छ, क्लियर कुरा। किनभने यहाँ चाहिँ हिजो राजनीतिक दलले बनाएका नियमावली छन् नि, यी नियमहरूले यी कानुनहरूले चाहिँ हामीलाई बाँधेको छ। त्यहाँ हामी जाने बित्तिकै आजकै भोलि चाहिँ उत्तर दिन नसकौँला, तर केही दिन लाग्न सक्छ, केही समय लाग्न सक्छ, एक हप्ता लाग्न सक्छ, 15 दिन लाग्न सक्छ, तर श्रमिक ऐनका नियमावली परिवर्तन गर्नुपर्नेछ। आज म एउटा कुरा तपाईँलाई क्लियर के भन्छु, त खाडी मुलुक जस्ता देशहरूमा जाँदाखेरि 10,000 रुपियाँ पैसा भनेर चाहिँ फ्री भिसा फ्री टिकट भनेका छन्। हेर्नुहोस्, फ्री भिसा फ्री टिकट हामी लगिदिन्छौँ भनेर बोलिरहेका छन् कति नेताहरूले।
ब्रह्मलुट छ, जनताहरू
ब्रह्मलुट छ। तर श्रमिकहरू तपाईँहरूले त्यो तपाईँको क्यामेरा त्यहाँ लगेर तेर्स्याउनलाई अनुरोध गर्दछु क्या। त्यहाँ आज 10,000 मात्रै तिरेर गएका श्रमिक एकजना देखाइदिनुहोस् न मलाई, एकजना त 4 लाख 5 लाख रुपियाँ मलेसिया जस्तो खाडी मुलुक जानलाई, कतार साउदी कतार जस्तो खाडी मुलुक जानलाई चाहिँ आज चाहिँ लाखौँ रुपियाँ ऋण काटेर घर गाउँको पाखाबारी बेचेर आज श्रमिकहरू विदेश गएका छन्। विदेशमा गएर पनि राम्रो खालको श्रम गर्न नपाएर, भने जस्तो काम नपाएर उस्तै परे चाहिँ बाकसमा फर्किरहेका छन् हाम्रो श्रमिकहरू। श्रमिकहरूको आन्दोलनको विषयमा मैले आवाज उठाएर म सरकारमा प्रतिनिधित्व गरेर जान्छु भनेर भनेको होइन, क्लियर कुरा। त मेरो देशमा भएका जति पनि श्रमिकहरू छन् त्यो श्रमिक वर्गहरूले आज सरकारको प्रतिनिधित्व गर्न सन्तोष त्यहाँ पुग्नुपर्छ। हाम्रो चाहिँ विभिन्न समयमा मैले चाहिँ मृत्यु भएका श्रमिकहरूको लास उठाएको छु। कति तपाईँको उदाहरणहरू तपाईँलाई चाहियो भने म प्रशस्त दिलाइदिन्छु। हिजो चाहिँ कोरोना कालको कुराहरू गरौँ, हिजो भूकम्पको चाहिँ यत्रो देशभरि छेदविच्छेद अवस्था थियो, त्यहाँ डोजर नपुगिकन हाम्रो काठमाडौँको ठुल्ठुला भवनहरू त्यहाँ चेपिएका लासहरू निकाल्न सकिएको थिएन त, थिएन नि। त्यो कोरोना कालमा चाहिँ त्यस्तो अवस्थामा डोजर चाहिँ आज चाहिँ यही दसैँ तिहार अगाडिको कुरा गरौँ, हाम्रा देशका ठुल्ठुला राजमार्ग बन्द थिए, अरू सबै चाहिँ आफ्नो दसैँ तिहार मनाउन परिवारसँग थिए, तर डोजर चालक, मिसिन चलाउने अपरेटर त्यति बेलासम्म पनि सडकमा चाहिँ बाटो खोल्नको लागि बसिरहेका थिए। त उहाँहरूलाई सम्बोधन नगर्ने, उहाँहरू आज मर्दाखेरि 5 लाख रुपियाँ चाहिँ राज्यले व्यवस्था गर्दैछ इन्सुरेन्स बापत। त मैले विभिन्न समय कालखण्डमा आवाज उठाएर आएको छु, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परियोजना काम गर्ने, भौतिक पूर्वाधार विकास निर्माणमा काम गर्ने अपरेटरहरूले कम्तीमा 25 लाख रुपियाँ चाहिँ बिमा सुरक्षित हुनुपर्छ, नभए भने सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्छ भनेर विभिन्न समय काल उठाउँदाखेरि यहाँ मलाई चाहिँ कस्ता खालको लालछना लगाइन्छ भने एउटा मजदुर कराएर हाम्रो चाहिँ क्षेत्रलाई नै प्रभावित पार्यो भनेर व्यवसायीहरूले चाहिँ म माथि ट्याकल गरिरहेका छन्। आज चाहिँ मजदुरहरूले आफूले चाहिँ सेवा सुविधा माग्दाखेरि आज हामी चाहिँ पैताला मुनि बस्नुपर्ने बाध्यता छ नि त। आज मजदुरहरू एउटा आवाज सधैँ मजदुर मजदुरै भएर बाँच्नुपर्छ भन्छ, हामी गाडी चलाएर गएर श्रम गर्न सक्ने व्यवस्था बनाउनु नबनाउने हाम्रो देशमा। त्यो भएको कारणले गर्दा हामीले श्रम क्षेत्रबाट एउटा चाहिँ यो बनेको अन्तरिम सरकारलाई सफल बनाउनु पर्नेछ। यो बनेको अन्तरिम सरकारको प्रतिनिधित्व गरेर देशलाई चाहिँ अलिकति श्रमिक क्षेत्रबाट चाहिँ अलिकति मुहार परिवर्तन गर्नुपर्नेछ। त्यो भएको कारणले गर्दाखेरि म श्रम क्षेत्रमा जाने हो। मलाई कृषि मन्त्री नबनाउनुहोस्, म क्लियर भनिदिन्छु। मलाई कृषिको मलाई अदुवा राम्रोसँग मल हालेर रोप्न आउँदैन, मलाई कृषि मन्त्रालय चाहिएको छैन। म श्रम क्षेत्रबाट श्रम गरेर आएको मान्छे हुँ, मलाई पसिनाको गन्ध कस्तो हुन्छ मलाई थाहा छ। त्यो भएको कारणले गर्दा म श्रम क्षेत्रमा गएर हाम्रो राज्यको माथिल्लो निकायमा बसेर होइन प्रतिनिधित्व गरेर देशका श्रमिकहरूलाई न्याय दिलाउने र देशमा भएका जति पनि श्रमिकहरू भएका माथि भएका व्यतिथि कुरीतिहरूलाई चाहिँ अन्त्य गरेर श्रम क्षेत्रमा अगाडि बढ्न चाहन्छु।
Thank you so much Santoshji, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन्त्री बन्नको लागि पहल गर्नुहोस्।
हस्, धन्यवाद।
नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.